गयो खान्या बेला मकन त मिल्यो राज्य वनको, भरतले राज पाया यही बसी गरुन् राज्य जनको। बिदा बक्स्या जावस् खुसीसित म जाँदैछु वनमा, म चाँडै फिर्न्या छु विरह नहवस् कति मनमा। आज हामी भानुभक्त रामायणका केही श्लोकहरू पढ्दैछौँ। मैले अघि भर्खरै सुनाएको श्लोक थियो शिखरिणी छन्दको। राम वनवास जानुभन्दा अगाडि जब उनी खान गएका थिए त्यतिखेर खाने बेला बेलामा जङ्गल जानु पर्यो भन्ने उनले सन्देश सुने। त्यतिखेरको श्लोक भानुभक्तले आफ्नो रामायणमा त्यसरी वर्णन गर्नुभएको थियो। छन्दका 101 कविता भन्ने पुस्तक हातमा छ। यहाँ भानुभक्तीय रामायणबाट केही श्लोकहरू सङ्ग्रहित गरिएका छन्। अर्को एउटा शिखरिणी छन्दको श्लोक छ, रामले सम्झाएको श्लोक हो। सुन्यौ भाइ संसारमा शरीर अति कच्चा छ जनको, शरीर कच्चा जानी नगर तिमी रिस कति मनको। सबै भोग चञ्चल छन् बिजुली सरी एकछिन नरहन्या, विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। विचार यस्तो राखी सहु तिमी बडो हुन्छ सहन्या। अर्को एउटा श्लोक छ शार्दुल विक्रीडितको। भ्यागतो खा भनी खोज्छ डाँस मुख विषे, सापले धर्याको पनि त्यस्तै भोग गरौँला भनेर मनले भन्छन् दुनियाँ पनि। क्याको रस छ यहाँ विचार मनले काल सर्पको मुख परी, क्या होला बन जाउँला यी सबलाई आनन्द राखुन् हरि। रामको वियोगमा सीताको जुन अवस्था थियो, उनी अत्यन्तै व्याकुल भएर म त आत्महत्या पो गरौँ कि भन्ने अवस्थामा पुगेको र त्यो बेलामा गएर हनुमानले गएर सम्झाएको भन्ने प्रसङ्ग भानुभक्तको रामायणमा छ। यसरी वर्णन गरिएको छ। भोकी मैली निन्याउरी न त कपाल कोर्याकी सबकेस उसै, लट्टा मात्र पर्याकी खाली जिमीमा रुँदै बस्याकी तसै। राम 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 यति मात्र बोलिरहँदी देख्या र साना भई, पातका अन्तरमा लुक्या ती हनुमान रुखका उपरमा गई। राममा चित्त दिएर मर्नु बढिया मानेर सीता तहाँ, झुन्डी न्या मतलबली खडी भइन् पक्रेर हाँगा महा। राक्षसका बीचमा बसी जिउनु धिक मर्नु निको मर्दछु, चुल्ठो लामो छ झुन्डिना कन यही डोरी तयै गर्दछु। यस्तो निश्चय सुर गरिकन सीता झुन्डिन आँटिन् जसै, काम बित्ला भनी सानो बोली झटपट बोल्या हनुमान तसै। मन्दोदरी बिनती गर्न अगाडि सर्दी, यो खड्ग टारु कसरी भनी चित्त धर्दी। पाउ परिकन बहुत गरी बिन्ती लाइन्, सबरी समन पनि गराएर खड्ग टारिन्। यहाँ चाहिँ कस्तो भने छोरी कुटेर बुहारी तर्साउने भने जस्तो रावणले आफ्नी राक्षसनीहरूलाई के भनेको छ भने, ल है सीतालाई ध्यान दिनु, सीताले भनेको मानिन भने त्यसलाई मारेर काटकुट पारेर मसला हालेर तरकारी पकाए हुन्छ भन्ने तरिकाले उसले राक्षसनीहरूलाई आदेश दिएको छ सीताले सुन्ने गरी। हुकुम रावणले तहाँ यति दियो, हे राक्षसी यी सीता, महिना दुई यसै बसुन् तब उपर मेरा शयनमा किता। बस्निन् बस्तिन पो भनिन् यदि भन्या काटेर टुकटुक गरी, तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी। तरकारी भुटुवा बनाउनु असल मिठा मसाला धरी।